जस्तो गुरु, हामी विदेशी खेलाडी भनिरहेका छौँ होइन, हामीले हराइरहेका टिमकै खेलाडीहरू पनि अधिकांश हुनुहुन्छ। जस्तो तपाईँको आफ्नो जजमेन्टमा चाहिँ अहिलेको यो टुर्नामेन्टमा चाहिँ विदेशी खेलाडी बढी क्वालिटीका छन् या नेपाली खेलाडी बढी क्वालिटीका छन्?
होइन, अहिले हामीले भन्नुपर्दा के छ भन्दाखेरि नेपालको क्रिकेट अहिलेको कन्डिसनमा भन्दाखेरि आजको डेटमा भन्नुपर्दा हामी पनि कुनै पनि विदेशी खेलाडीहरूभन्दा कम आँक्न मिल्दैन हाम्रा खेलाडीहरूलाई। त्यो ठाउँमा चाहिँ नि पर्फर्म गरेर आइ पनि सकेका खेलाडीहरू छन् हाम्रा, होइन। त्यही हुनाले यो नै भन्न मिल्दैन कि यो टुर्नामेन्टमा विदेशी प्लेयर्सकै मात्र इम्प्याक्ट रहन्छ भनेर। I think Nepali प्लेयर्सको पनि त्यत्तिकै इम्प्याक्ट रहन्छ, होइन। नेपाली प्लेयर्सहरू पनि धेरै राम्रा प्लेयर्सहरू छन्। त्यसैको साथसाथमा मलाई लाग्छ यो एनपिएलले केही नयाँ उदीयमान खेलाडीहरू पनि हामीले देख्न पाउँछौँ होला यो एनपिएल मार्फत, होइन। समग्रमा हेर्दाखेरि नेपाली खेलाडीहरूको चाहिँ नि यो प्रतियोगितामा चाहिँ नि प्रदर्शन महत्त्वपूर्ण नै रहन्छ।
जस्तो अब बेस्ट प्लेयरलाई कार दिने भनेको छ, बेस्ट नेपाली ब्याट्स के अरे खेलाडीलाई। जस्तो तपाईँले अहिले देखेको, अहिलेको अवस्थामा देखेको चाहिँ तिनजना खेलाडी जो यो अवार्डको लागि हकदार छन् अथवा यो अवार्ड जित्न सक्छन्, तपाईँले देखेका तिनजना खेलाडीको नाम भनिदिनुहोस् न।
अनि यो कस्तो भन्दाखेरि T20 formats खासै यही प्लेयर्सले नै पर्फर्म गरेर यो बेस्ट होला भन्न सकिँदैन कि, होइन। कोही पनि नयाँ प्लेयर्स पनि आउन सक्ला कारको हकदारको रूपमा। तर अब यसरी हेर्दाखेरि बिग नेमहरू त्यही दिपेन्द्र सिंह ऐरी, होइन, गुलसन झा, कुशल भुर्तेल, रोहित, करण, होइन, जो लगभग मार्की प्लेयर्स, सोमपाल, मार्की प्लेयर्सहरूकै बेसी चान्सेस छ मेरो हिसाबले, होइन।
जो मार्की खेलाडीहरू छ,
तर पनि यो नकार्न सकिँदैन कि यी प्लेयर्सले नै त्यो चाहिने कार चाहिँ जित्छन् भन्ने त्यो भन्न सकिँदैन।
सम्भावना।
कोही नयाँ एकदम राम्रो प्लेयर्स पनि अगाडि आउन सक्छ त्यो कारको हकदारको लागि।
जस्तो अब तपाईँले आफूले हेर्दाखेरि चाहिँ बाँकी सातवटा फ्रेन्चाइजलाई हेर्दाखेरि चाहिँ अलिकति बढी स्ट्रङ चाहिँ को जस्तो लाग्छ?
स्ट्रङ डेफिनेटली लगभग सबै टिम लगभग बराबरै छन्, होइन। कुनै पनि टिम चाहिँ नि कमजोर छैन त्यस्तो। खालि एउटा चिज के हो भन्दाखेरि T20 फर्मेटमा जुन दिन जसले गएर ग्राउन्डमा गएर राम्रो खेल्यो त्यसले जित्ने हो, होइन। तर पनि समग्रमा यसो हेर्दाखेरि अलिकति ब्यालेन्स टिम चाहिँ नि लाइक कर्णाली, लुम्बिनी अनि सुदूर, यिनीहरू चाहिँ नि केही ब्यालेन्स टिम नै छन्। तर पनि के भन्छु भन्दाखेरि म त मैदानमा जसले राम्रो खेल्छ त्यसले बाजी मार्ने हो, होइन, T20 फर्मेटमा।
हो हो हो।
त्यो हुनाले यही नै राम्रो यही नै नराम्रो भन्ने छैन। मलाई लाग्छ जुन दिन जसले राम्रो खेल्यो, मैदानमा जसले बाजी मार्यो, जसले जित हात पार्यो त्यही नै राम्रो।
जस्तो अब खेलाडीको फिटनेस महत्त्वपूर्ण हुन्छ गुरु होइन, जस्तो के छ हाम्रो अहिले खेलाडीहरू घाइते साइते यताउति?
नै त्यस्तो छैन खासै। हाम्रो एउटा प्रब्लम भनेको खास करणको मात्रै थियो, होइन। ऊ चाहिँ नि उहीँ युएसमै उसको अलिकति इन्जरी आएको थियो खुट्टामा। तर अहिले लगभग धेरै उसको चाहिँ नि फिटनेसमा चाहिँ नि राम्रो सुधार आइसकेको छ। अहिले नेट्समा गएको 2 दिनबाट बलिङ पनि गरिरहेको छ, ब्याटिङ पनि गरिरहेको छ। लगभग मलाई लाग्छ हाम्रो पहिलो म्याच अगाडि चाहिँ नि ऊ फुल्ली फिट हुन्छ,
सबैजना खेलाडीहरू एभाइलेबल हुनुहुन्छ।
सबै एभाइलेबल हुन्छ। किनभने लगभग सबै फिट छ, यङ केटाहरू छ स्पेसली टिममा, होइन, एनर्जी छ। साथसाथै नेपाली केही अनुभवी प्लेयरका साथसाथमा विदेशी अनुभवी प्लेयरको साथले एउटा एनर्जी र अनुभवले नै हामी यो टुर्नामेन्टमा चाहिँ सफल हुन्छौँ जस्तो लाग्छ।
तपाईँले विकेट पनि नयाँ बनेको छ होइन, अब इन्सपेक्ट गर्नुभयो होला पक्कै पनि, जस्तो कस्तो बनाएको छ विकेट चाहिँ?
अब विकेटको कुरा त त्यहाँको टिमको सेन्टर विकेटको त हामीलाई पनि अहिले केही पनि थाहा छैन, अनभिज्ञ नै छौँ, होइन। तर पहिलो म्याच हेर्ने मौका पाउने नै छौँ हामीले, विकेटले कस्तो खेल्यो, होइन, त्यो विकेटले कसलाई साथ दिन्छ त्यो कुरा त्यसमा चाहिँ नि अलिकति हामीले चाहिँ नि अभ्यस्त हुन सक्छौँ पहिलो म्याच हेरेर। त्यसपछि मात्र भन्न सकिन्छ विकेटले कस्तो खेल्ला। तर पनि मलाई के लाग्छ भन्दाखेरि मुलपानी के सरी ट्युको जुन विकेट खेल्थ्यो नि पहिल्यैबाट लाइक सिमिलर विकेट हुन्छ जस्तो लाग्छ मलाई। किन रनै भन्छ जस्तो, केही नभए पनि 150 160 प्लसै रन बन्ने विकेट बन्छ जस्तो लाग्छ।
भर्खरै मात्रै अभ्यास खेल्नु भएको थियो त्यहाँ, त्यसको रिजल्ट पनि हजुरले हेर्नुभयो होला नि त।
अभ्यास खेल भन्नाले त्यो उसको भएको थियो 19को भएको थियो।
अन्डर 19
त्यो हिसाबले हेर्दाखेरि पनि दुइटैलाई बराबर छ भन्ने किसिमको देखिरहेको छ। त्यो बलिङ ब्याटिङ दुइटैलाई बराबर छ।
बलिङ ब्याटिङ दुइटै।
किनभने हङकङ सिक्सेस खेल्न जानुभन्दा अगाडि पनि केही प्लेयर्सले त्यहाँ प्र्याक्टिस गरेका थिए। त्यसमध्येको एउटा प्लेयर्स हाम्रो टिममा पनि राशिद छ। राशिदसँग पनि मैले विकेटको विषयमा इन्फर्मेसन लिँदा उसले पनि लगभग इक्वल चान्स छ हैन, बलर र ब्याटरलाई इक्वल चान्स छ र विकेट राम्रो छ ब्याटिङको लागि भन्ने कुरो आएको छ।
हाम्रो चाहिँ ब्याटिङ स्ट्रङ हो कि बलिङ स्ट्रङ हो गुरु?
हाम्रो समग्र रूपमा हेर्नुपर्दा लगभग दुइटै लगभग इक्वल इक्वल जस्तो छ हैन। हाम्रो स्पेसली स्ट्रेन्थ भनेको के हो भन्दाखेरि युवा खेलाडीहरू, युवा खेलाडीमा अलिकति जोस छ हैन। मलाई यहाँ आएर केही गर्नु छ यो एनपिएलको मञ्चमा, मलाई अगाडि बढ्नु छ भन्ने त्यो जोस छ हैन। समग्र रूपमा हेर्दाखेरि सबैभन्दा हाम्रो चाहिँ स्ट्रेन्थ भनेकै युवा खेलाडी हो, उनीहरूमा जोस छ र हामी यो प्रतियोगिता चाहिँ नि जित्न सक्छौँ भन्ने उनीहरूमा जोस भएको हुनाले त्यो नै हाम्रो स्ट्रेन्थ भन्छु म। साथसाथै अनि अनुभवी प्लेयर्सहरू पनि छ हामीसँग, फरेन प्लेयर्सदेखि लाइक करण जस्ता अनुभवी प्लेयर्सको साथ र युवाको साथले हामीले राम्रो गर्छौँ जस्तो लाग्छ यो टुर्नामेन्टमा।
जस्तो यो प्रतियोगिताको लागि जुन किसिमको तयारी भइरहेको छ नि, जुन किसिमको विभिन्न व्यवस्थापनहरू गरिएको छ, चाहे त्यो ब्रोडकास्टिङको पार्टमा होस्, चाहे तपाईँको चाहिँ विभिन्न स्पोन्सरको पार्टमा होस्, त्यो तयारीलाई चाहिँ कसरी लिनुभएको छ? किनकि यो खालको भाइब्स त हाम्रो नेपाली क्रिकेटमा योभन्दा अगाडि थिएन होइन?
होइन, यो एक्ज्याक्टली के हो भन्दाखेरि अब नेपाली क्रिकेटको लागि यो मेरो विचारले नेपाली क्रिकेटको विकास र विस्तारको निम्ति एउटा कोसे ढुङ्गा साबित हुनेवाला छ यो फर्स्ट एनपिएल होइन। जुन किसिमले हुन गइरहेको छ, जुन किसिमको तयारी छ होइन, त्यसले विश्व क्रिकेटको मानचित्रमा डेफिनेटली नेपाललाई चिनाउनेछ होइन। नेपाल एउटा क्रिकेट नेसन गेम हो भनेर, क्रिकेट खेल्ने नेसन हो भनेर चिनाउँछ त्यसले स्पेसली। हुन त हामी चिन्नेकै छौँ होइन विश्व क्रिकेटमा, तर पनि यो एनपिएलले चाहिँ नि हामीलाई अझ बढी चिनाउनेछ। र यसको लागि स्पेसली म नेपाल क्रिकेट सङ्घलाई चाहिँ नि विशेष धन्यवाद दिन चाहन्छु। यस्तो ठुलो क्रिकेटको चाहिँ नि एउटा होइन कुम्भ नै मेलै भनौँ म, आयोजना गरिदिनु भयो, जसमा यत्र खेलाडीहरूले चाहिँ नि खेल्न मौका पाएका छन्। नेपाली खेलाडीहरूले विदेशी खेलाडीहरूसँग ड्रेसिङ रुम साट्ने मौका पाउनेछन्, उनीहरूसँग अनुभव लिने मौका पाउनेछन्। यसले डेफिनेटली भविष्यमा चाहिँ नि नेपाल क्रिकेटको विकास र विस्तारको निम्ति महत्त्वपूर्ण रोल खेल्नेछ जस्तो लाग्छ।